ये दोस्ती
हम नहीं छोडेंगे।
तोडेंगे।
यिनीहरूले एक्सन डिरेक्टरलाई पुरै समातेर
होइन, हात चल्छ यसको, मुखभन्दा धेरै हात चल्छ यसको, त्यही भएर।
कस्तो लाग्यो त जार?
एकदमै राम्रो लाग्यो, राम्रो मुभी छ होइन। एउटा धेरै अगाडिको इतिहासलाई पल्टाएर फेरि चलचित्रमा प्रस्तुत गरिएको छ। यसले धेरै कुरा सिकाउँछ पनि।
त तपाईँलाई भेटिसकेपछि होइन, सञ्चिता दी हजुरलाई भेटिसकेपछि थोरै मलाई आचार्यकै कुरा गर्न मन लाग्यो होइन, के कस्तो निखिल दाइले अलिअलि भिडियोमा त
कस्तो भएको छ भने अलिकति,
किनभने सँगै चलिरहेछ नि त। सो
पीताम्बरबाट हट्नु नै भएको छैन।
म पिताम्बरको जन्मेछु, तर स्टिल अनुपको यो getup I guess first time देखा होला होइन। उसको पर्सनालिटी अलि अर्कै छ, तर यसमा पनि उसले एकदम राम्रो क्यारी गरेको छ। अब सौगातको कुरै गर्नु परेन होइन।
भइरहेछ, किनभने निखिल दाइले पनि अब फिल्म बनाउनु लाग्छ भएको छ, एक्सन फिल्मै हो पक्कै पनि होइन। अब तपाईँले पनि भर्खर एक्सन फिल्म पिताम्बर बनाउनु भएको, यो कुरामा चाहिँ कतिको डिस्कस हुन्छ तपाईँहरूको?
होइन, मैले सिनेमा गर्नुभन्दा अगाडि पनि मैले सञ्चितालाई निखिलजीलाई भेटेर म यस्तो सिनेमा गर्दैछु भनेर कुराहरू गर्थेँ। अनि हाम्रो I guess 2 दिन 3 दिन अगाडि पनि सर्फेसमा कुराहरू यसरी गरौँ, राम्रो भइरहेछ, यसरी गर, तिम्रो पनि 6th week पुग्न आँट्यो, राम्रो भइरहेछ, we are so proud of you भनेर यताबाट पनि आइरहेको हुन्छ। म पनि
के छ तपाईँलाई चाहिँ पछि गएर अब निखिल दाईलाई पनि आफूले काम गराउने इच्छा कतिको छ आफ्नो डिरेक्सन?
डेफिनेटली
होइन, ऊ त फेरि निखिलको सुरुवातको फिल्मको डिरेक्टर नै हो नि, प्रोड्युसर।
मेरो त निखिलजीसँग अलरेडी काम भइसकेको छ।
त्यो बेला 200 वर्ष अगाडिको जार, फेरि अहिलेको जार हो र एकदमै अरूभन्दा पनि त्यो बेलाको कथा, त्यस्तो राणाकालीन कथालाई पनि ठ्याक्कै त्यो लोकेसन मिलाएर अहिले खिचेर त्यस्तै खालको सबै प्रपर्टीदेखि लिएर अभिनय हावभाव सबै मिलाउनु भएको छ।
सौगात दाइले यो इन्डस्ट्री नै साँघुरो भइरहेछ कि जस्तो देखिरहेको छु म। सौगात दाई अझै ठुलो आकाशमा जानुपर्ने मान्छे।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
पछिल्ला उसमा जस्ता नेपाली चलचित्रहरू बनिरहेछन् तिनीहरू मध्येकै उत्कृष्ट चलचित्र हो जस्तो लाग्छ। निर्देशकीय हिसाबले, के अरे छायाङ्कनको हिसाबले। मलाई भन्न मन लागेको एउटा कुरा के भने अहिले सौगात दाईको यो फिल्मको पर्फर्मेन्स हेरेर सौगात दाईले यो इन्डस्ट्री नै साँघुरो भइरहेछ कि जस्तो देखिरहेको छु म। सौगात दाई अझै ठुलो आकाशमा जानुपर्ने मान्छे, अझै मजाले उड्नुपर्ने मान्छे, यो चाहिँ उनको क्षमतालाई अझै बन्धनमा पारेका छौँ जस्तो मैले महसुस गरेको छु। सौगात दाईको लागि मेरो 100 तोपको सलामी।
एकदमै रमाइलो लाग्यो। हो।
जार हेरेपछि आफू पनि जार बनौँ बनौँ जस्तो लाग्यो।
त्यस्तो त लाग्दैन, फिल्ममा चाहिँ रमाइलो भयो, मजा आयो। हजुर,
ओभरअल काम कस्तो लाग्यो अनुप दाईको, सौगात दाईको अनि स्टोरी कस्तो लाग्यो?
एकदमै कथा त एकदमै राम्रो, पहिला पनि पढेको कथा, अनि त्यसमाथि यसको छायाङ्कनदेखि लिएर कलाकारको त अब कुरै गर्नु सकिँदैन। त्यो लोकेसन सबै कुराहरू एकदमै दामी, यसको ब्याकग्राउन्ड म्युजिक सङ्गीत पनि एकदमै राम्रो, मलाई चाहिँ राम्रो लागेको। ओभरअल एकदमै रमाइलो छ।
एकदम ठिक छु नि, बिसन्चो भए त कहाँ फिल्म हेर्न आउँछ।
कस्तो लाग्यो त दाइ जार?
मलाई एकदम जार खत्रै लाग्यो है। हामी जारको पार्टी खाने मान्छेले जार हेर्न आइयो। जार गजब छ। त्यो बेला 200 वर्ष अगाडिको जार, फेरि अहिलेको जार हो र एकदमै अरूभन्दा पनि त्यो बेलाको कथा, त्यस्तो राणाकालीन कथालाई पनि ठ्याक्कै त्यो लोकेसन मिलाएर अहिले खिचेर त्यस्तै खालको सबै प्रपर्टीदेखि लिएर अभिनय हावभाव सबै मिलाउनु भएको छ। धेरै मिहिनेत गर्नुभएको छ। अनि सबै कलाकारहरू फरक अभिनय फरक, अब सौगातजी र अर्पण के अरे हाम्रो अनुपजी बाहेक अरू त सबै फेरि उतैको कलाकार। नौलो लाग्यो मलाई सिनेमा। नायिकाको पनि एकदम मन पर्यो रोल, अनि छायाङ्कन एकदम राम्रो लाग्यो।
त्यही अनि त्यो बेलाको त्यस्तो जार बन्दो रहेछ होइन, जार हुँदो रहेछ होइन, अहिलेको समयमा पनि त्यस्तो हुने हो भने के हुन्छ?
अहिले देखेर के हुन्छ, डायलग हानिहाल्छन्, कुटिहाल्छन्, ल जाने भए जान त भन्छ नि। अहिले त्यस्तो छैन जीवनमा, अहिले छैन। त्यो बेलाको अब त्यो बेलाको कथै त्यस्तो होइन, काट्ने हुँदो रहेछ।
Okay, thank you so much दाइ।
हस्, thank you, thank you, thank you.
ठिक छ, हेलो,
एकदम राम्रो छ। हाई,
के छ, सन्चै हुनुहुन्छ?
एकदम राम्रो छ,
फर्स्ट अफ अल बधाई छ है तपाईँहरूलाई आचार्यको लागि।
धेरै धेरै धन्यवाद। ए ओके,
अनि कस्तो लाग्यो त जार?
एकदमै राम्रो लाग्यो, राम्रो मुभी छ होइन। एउटा धेरै अगाडिको इतिहासलाई पल्टाएर फेरि चलचित्रमा प्रस्तुत गरिएको छ। यसले धेरै कुरा सिकाउँछ पनि।
उपन्यासको विषयलाई लिएर एउटा पात्र अलग अलग पात्र लिएर आउँदाखेरि हामीलाई पनि विगतमा पुगेर एकछिन फर्किएको जस्तो महसुस भयो।
कलाकारहरूको काम कस्तो लाग्यो?
असाध्यै राम्रो छ, उहाँहरू त सबै अब्बल कलाकारहरू हुनुहुन्छ, असाध्यै राम्रो गर्नुभएको छ, सबैको आफ्नो ठाउँबाट राम्रो तरिकाको प्रस्तुति दिनुभएको छ।
ओके, अब थोरै तपाईँलाई भेटिसकेपछि होइन, सञ्चिता दी हजुरलाई भेटिसकेपछि थोरै मलाई आचार्यकै कुरा गर्न मन लाग्यो होइन, के कस्तो अब निखिल दाईले अलिअलि भिडियोमा त
चाहिँ कस्तो भएको छ भने अलिकति अनाउन्समेन्ट भइसकेको छैन होइन, सो चलचित्र उहाँले डिरेक्सन गर्दै हुनुहुन्छ, यसको विषयमा उहाँले नै भन्नुहुन्छ।
होइन, मतलब तपाईँहरूले देख्नुभयो होला नि जब यस्तो कुरा आयो होइन, फ्यानहरू यति उर्लिएर बस्नु भएको छ कि कहिले आउला निखिल उप्रेतीको भनेर होइन, अनि त्यसले गर्दा चाहिँ अझ ऊर्जा मिल्दो रहेछ।
हजुर हजुर हो, आएर उहाँले आफै भनिहाल्नुहुन्छ चलचित्र कस्तो विषयवस्तुमा बनाउन लाग्नु भएको छ भनेर है।
कस्तो भइरहेछ।
हजुर
अब तपाईँलाई पिताम्बरको बारेमा पनि पिताम्बर पनि चलिरहेछ होइन, आज जार हेर्नु भएको छ, सुरुमा जारकै कुराहरू कस्तो लाग्यो जार?
यसमा मेरो एक्टरहरू हुनुहुन्थ्यो होइन, जुन एक्टरहरूलाई मैले अर्कै जोनमा लगाएको थिएँ त्यो एक्टरहरूलाई यो अर्कै जोनमा देख्दाखेरि चाहिँ यिनीहरू मेरै एक्टर हो जस्तो भयो होइन, किनभने सँगै चलिरहेछ नि त। सो
उहाँ पिताम्बर हट्नु नै भएको छैन कि।
म पिताम्बरको जोनमै छु, तर स्टिल अनुपको यो getup I guess first time देखा होला होइन, उसको पर्सनालिटी अलि अर्कै छ, तर यसमा पनि उसले एकदम राम्रो क्यारी गरेको छ। अब सौगातको कुरै गर्नु परेन होइन, Saugat is always amazing actor. Cinematography एकदमै वाइट सर्टहरू लिएर हामीलाई एउटा नेपाल यति ब्युटिफुल छ भनेर देखाउनलाई हेल्प गर्नुभएको छ होइन। ओभरअल इन्टरटेनिङ नै छ मुभी होइन। के छ भने अब पुरानो कथा त्यही जोनमा चाहिँ लान सक्नु भएको छ डिरेक्टरले।
सञ्चिता दिदीले पिताम्बर हेर्नुभयो
हेरेँ नि मैले प्रिमियर सोमा चाहिँ आउनु पाएन, तर मैले सिनेमा हेरेर उहाँलाई मैले उहाँ हजुर उहाँलाई फिल्म हेरेर मैले फिल्म एकदम राम्रो लाग्यो भनेर मैले उहाँलाई भनेको थिएँ।
हेरेन भने त
ओके, तपाईँहरूको चिनजान भएको कति भयो? कति
it's been 18-20 years भइसक्यो।
करियरको सुरुवात सँगसँगैको हामी साथी हो।
अनि हामी चाहिँ एकअर्काको यस्तो साथी हो कि मोस्ट अफ the केटी साथीहरूसँग गसिप गरिन्छ, हामी आइडियाहरू यति सेयर गर्छौँ एकअर्काको स्क्रिप्टको, फर्दर यस्तो खाले काम गर्न सक्छ, टेक्निकली यति अपग्रेड भइरहेछ। अनि हामी बेला बेलामा डिनर लन्च पनि गर्छौँ होइन, त्यो बेलामा पनि हामी यस्तै कुराहरू गर्छौँ।
अब के अरे कतिको अहिले कुरा भइरहेछ, किनभने निखिल दाईले पनि अब फिल्म बनाउनु लाग्छ भएको छ, एक्सन फिल्मै हो पक्कै पनि होइन, अब तपाईँले पनि भर्खर एक्सन फिल्म पिताम्बर बनाउनु भएको, यो कुरामा चाहिँ कतिको डिस्कस हुन्छ तपाईँहरूको?
होइन, मैले सिनेमा गर्नुभन्दा अगाडि पनि मैले सञ्चितालाई निखिलजीलाई भेटेर म यस्तो सिनेमा गर्दैछु भनेर कुराहरू गर्थेँ। अनि हाम्रो I guess 2 दिन 3 दिन अगाडि पनि सर्फेसमा कुराहरू यसरी गरौँ राम्रो भइरहेछ, यसरी गर, तिम्रो पनि 6th week पुग्न आँट्यो, राम्रो भइरहेछ, we are so proud of you भनेर यताबाट पनि आइरहेको हुन्छ। म पनि फुल अन एक्सन चाहिन्छ है बे, फुल अन एक्सन भनेर हुन्छु होइन। सो यस्तै छ हाम्रो।
अब उहाँ चाहिँ एउटा यस्तो डिरेक्टर होइन, लेडी डन भने बनिसक्नु भएको छ कि अहिले होइन, अनि उहाँको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई पर्सनली, उहाँ कस्तो लाग्छ पर्सनली मान्छे पनि?
पर्सनली त एकदमै राम्रो मान्छे हो क्रिसा होइन, सफ्ट हार्टेड हो, जति सफा उसको मन छ, उसले चलचित्रमा बनाएको एक्सन हेर्दाखेरि चाहिँ ओ my God कस्तो खतरा गर्छ उसले एक्सन भन्ने चाहिँ लाग्छ। सबैभन्दा ठुलो कुरा चाहिँ उसले जसरी कलाकारहरूलाई समेटेर काम गर्यो नि त्यो चाहिँ अत्यन्त उत्कृष्ट हो र कामको लागि चाहिँ सिरियस छ एकदमै, आफ्नो कामको लागि, आफ्नो क्यारेक्टरको लागि, आफ्नो भिजनको लागि। अनि पछिल्लो पिताम्बरमा मलाई मन परेको चाहिँ टेक्निकल पाटोमा पनि उसले आफूलाई चेन्ज गराएको छ कि, त्यो टेक्निकल पाटोको लागि चाहिँ मैले उसलाई स्पेसली कल गरेर भनेको थिएँ, तिमीले बेबी राम्रो गर्यो टेक्निकल पाटो।
अनि उसले टिकटै काटेर, ओ मेरो पिताम्बर हो कि क्या होइन, उसले टिकट काटेर हेरेको थियो। सो टिकट काटेर हेरेपछि उसले फर्स्ट कल गरेर यस्तो यस्तो भयो भनेर यति लम्बा कुरा भएको थियो हाम्रो। के भन्ने अब, दुईजना बेस्ट फ्रेन्डलाई सोधेपछि के के भन्ने अब।
त्यही त होइन, एक्सनको अहिले माहौल बढ्दै गएपछि अब निखिल दाई नि ब्याक हुनुभएको छ होइन, के छ तपाईँलाई चाहिँ पछि गएर अब निखिल दाईलाई पनि आफूले काम गराउने इच्छा कतिको छ आफ्नो डिरेक्सनमा,
डेफिनेटली
होइन, ऊ त फेरि निखिलको सुरुवातको फिल्मको डिरेक्टर नै हो नि, प्रोड्युसर
मेरो त निखिलजीसँग अलरेडी काम भइसकेको छ, तर मलाई अहिले लिटरली इनबक्सहरू पनि धेरै आएछ निखिलजीलाई लिएर काम गर्नु भनेर। सायद एउटा प्र्याङ्क कल पछि झन् मान्छेले एक्सपेक्टेसन पनि गर्नुभएको थियो कि निखिलजी हुनुहुन्छ, यसमै हुनुहुन्छ भन्ने थियो। तर अब काम गर्ने इच्छा किन नहुनु, त्यहाँमाथि एक्सन स्टारसँग काम गर्ने इच्छा किन नहुनु होइन, फ्युचरमा काम गर्न जुरोस् होइन। अनि म डेफिनेटली मेरो जेसुकै प्रोजेक्टमा नि फर्स्ट प्रायोरिटीमा सञ्चिता परिरहेकै हुन्छ होइन।
अझ जोडीलाई नै लिएर सञ्चिता
र मलाई यो सुटिङ केही मतलब छैन, मलाई कहिले प्रिमियर होला, कहिले रिलिज होला, निखिलजीलाई कहिले हेरौँ भन्ने चाहिँ डेफिनेटली भएको छ है। हाम्रो पहिला कुरा हुँदा नि it's been so long baby, अब छिटो गराउनु पऱ्यो, निखिलजीलाई प्रेसर दिउँ भन्ने वान अफ the म पनि हो है त्यो टाइममा। फाइनल्ली हुँदैछ, अब वेट गरौँ।
अब कस्तो Thank you so much. अन्तिममा कस्तो बन्ला त निखिल उप्रेतीले यति समयपछि
चारको कुरा गर्न आएन
होइन, यता दाइ पनि जोइन
तिमीहरू,
ये दोस्ती
हम नै छोडी।
तोडेंगे।
नहीं तोड़ेंगे,
यिनीहरूले एक्सन डिरेक्टरलाई पुरै समातेर
होइन, हात चल्छ यसको, मुखभन्दा धेरै हात चल्छ यसको, त्यही भएर सञ्चिताले उताबाट
बच के रहियो।
एकदम बस्नुपर्छ।
कसको के इन्साफ सोधिरहेको
भोइस अफ नेपाल, अब भोइस अफ नेपाल भर्खर भोइस अफ नेपाल सकिया छ ग्रान्ड फिनाले भएको
यिनीहरू नर्भस भयो यार।
यसलाई देखेर नर्भस भयो।
यिनीहरूले के को सोध्नलाई के को सोधिरह।
होइन, अब भोइस अफ नेपाल अब त्यो त ल आउनु।
Good luck for your marriage life.
बिहा भयो कहिले रे? अब फ्लो राम्रै गएको छ। अब सबभन्दा बेस्ट पार्ट लागेको चाहिँ यसको सिनेमाटोग्राफी चाहिँ एकदमै राम्रो लागेको छ। लोकेसन वाइज it's राम्रो छ होइन, तर अलिकति ड्युरेसन अलिकति लामो भयो कि जस्तो लाग्यो होइन। तर ओभरअल सेकेन्ड हाफले चाहिँ त्योलाई चाहिँ कभर गरेको छ। I like the movie.
सुन्नु न, तपाईँको जीवनमा नि त्यस्तै गरी जार बन्नलाई कोही आयो भने
अहिले त्यस्तो नहोला, त्यो नियममा बाँधिँदैन अहिले त होइन।
कि तपाईँलाई कसैको जार बन्न मन छ?
छैन छैन, साँच्चै हो।
साँच्ची हो? मनदेखि भन्यो, मनदेखि भन्नुभयो।
होइन होइन, यो चाहिँ म तँलाई सोध्छु होइन, भर्खर भर्खर बिहा भएको छ होइन, यस्तै भयो भने
सुन्नु न, हजुर, अब भोइस अफ नेपालको कुरा गरौँ थोरै होइन। भर्खरै ग्रान्ड फिनाले भएको छ होइन, कस्तो रह्यो माहौल अनि त्यसपछि प्रोसेसले जित्दाखेरिको खुसीको अनुभव थोरै।
सकियो सकियो। रमाइलो भयो सिजन एकदमै राम्रो तरिकाले यसपालि पनि राम्रो तरिकाले सकियो। अब हेर्नु छ, अब यही पेस हामीले बाँकी अरू अघिल्ला सिजनहरूमा राख्न सक्छौँ सक्दैनौँ, अब त्यो चाहिँ डर हामीलाई छ होइन। अब कोचहरूले कसरी समय दिनुहुन्छ होइन।
हजुर हजुर,
अब कोचकै कुरा गर्नुपर्दा अब अहिलेसम्म सेड्युल हेर्दा धेरैजना कोचहरू अलिक बिजी नै हुनुहुन्छ।
फेरि अब कोच चेन्ज हुने हो,
कोच चेन्ज हुने भने यस्तो हो, अब हाम्रो सुटिङ डेट जुन हुन्छ, हाम्रो 4-5 महिनाको सुटिङको डेटसम्ममा पुरा कम्प्लिट टाइम जसले अब दिन सक्नुहुन्छ उहाँहरूले चाहिँ समय दिनुभयो भने चाहिँ उहाँहरूलाई लिन सक्छौँ। तर अब त्यो बिचमा उहाँहरूले यो टाइममा म सक्दिनँ, यो टाइममा मेरो भ्याउँदैन वा मेरो सो छ वा मेरो पर्सनल केही काम छ भन्नुभयो भने चाहिँ हामीलाई पनि गाह्रो हुन्छ
त्यसले गर्दाखेरि चाहिँ फेरि भोइस अफ नेपाललाई गाली आउन सक्छ।
होइन। अब त दर्शकहरूले बुझिसक्नु भयो, किनभने 4-5 महिनाको टाइम दिनुपर्ने हुन्छ। सो त्यही भएर जस्तै अब प्रमोदको सोहरू भयो, गौरी दिदी आउनु, गौरी आऊ न, आऊ न गौरी आऊ गौरी, अब गौरी दिदीलाई सोध्नु,
गौरी दी आउनु न। हजुर,
के भने यसले?
गौरीलाई
तपाईँको बारेमा के के भन्दै हुनुहुन्छ?
मेरो कुरा काट्दै थियो बदमास।
हजुर, कस्तो लाग्यो दी जार
राम्रो लाग्यो वास्तवमै, यति मौलिकता छ यो चलचित्रमा। सुरुको फर्स्ट हाफ अलिक स्लो नै छ, त्यसको लागि चाहिँ तपाईँसँग अलिकति धैर्य चाहिँ चाहिन्छ र त्यो धैर्य राख्न सक्नुभयो भने तपाईँ घाटामा हुनुहुन्न फेरि, त्यस्तो राम्रो लाग्यो है।
पेसेन्स हुनु पऱ्यो।
त्यो उपन्यास भएको हुनाले त्यसलाई बिस्तारै समेट्दै लाँदाखेरि त्यो एक प्रकारले डिरेक्टरले पनि छोड्न नसक्ने केही पार्टहरू छन् जसलाई चाहिँ लास्टमा गएर त्यो स्टोरी त्यो सबै कुरामा जस्टिफाई चाहिँ हुन्छ। सो नछुटाइकन यो सिनेमा पक्कै पनि हेर्नुहोस्, यति मौलिक सिनेमा छ होइन। सबै यो भिएफएक्स राम्रो छ अनि आर्टिस्टहरूको काम एकदमै राम्रो छ। गीताञ्जलीजी उहाँ आफै नेसनल अवार्ड विनर कलाकार हुनुहुन्छ, सबैको काम राम्रो छ, जसले जति काम पाउनु भएको छ सबले असाध्यै राम्रो गर्नुभएको छ होइन। तर ब्याकग्राउन्ड म्युजिक असाध्यै सुन्दर, त्यो आवाजमा जुन मौलिकता छ त्यो यस्तो गुजबम्स आउँछ कि त्यो एकदम म त मलाई आवाज मन पऱ्यो भन्दै बसेको म त यस्तो अति सुन्दर, अति सुन्दर।
ल एन्डिङ मलाई धेरै मन पर्यो, एकदम मन।
म एक फेर चाहिँ जरुर हेर्नुहोस्, किनभने होला कतिजनालाई एकदम फास्ट उसमा कटिङहरूमा हेर्ने बानी परेको दर्शकहरूलाई मन नपर्न सक्छ, तर यो सिनेमा मन पर्ने भन्दा पनि हृदयमा राख्ने चलचित्रमा पर्छ यो है। विदेशमा है फेस्टिभलहरूमा पठाउँदाखेरि अझ यसले चाहिँ अप्रिसिएसन पाउँछ जस्तो लाग्छ।
हजुरलाई? जार
सर्वप्रथम त तिमीलाई त ह्याप्पी म्यारिड लाइफ, नयाँ जीवन सुरु गरेर रहेछौ है, त्यसको लागि।
अर्को जार भने यो चाहिँ मैले धेरै पहिला उपन्यास नै पढेको हो। एक्चुअली यो पढेको भएर मैले त्यो जारसँग यो कनेक्ट हुन्छु कि हुन्न भन्ने चाहिँ मलाई थियो। सो म धेरै जस्तै अहिले धेरै तरिकाले फिल्महरू बनाउँछ इन्टरटेनिङ वेमा, कसैले रोमान्टिक बनाउँछ, कसैले के बनाउँछ, कसैले के बनाउँछ। यो फिल्म के हो भनेको नि यो एउटा शिक्षा हो कि, सबभन्दा ठुलो कुरो अध्ययन हो। कहिले कहिले हामी शिक्षाको बाटोमा पनि जानुपर्छ के, र हामी हाम्रो देशमा यति धेरै कोसेलीहरू छ के जो लिएर आउनु पर्ने जरुरी छ। यो जरुरीमा जरुरी भएको एउटा मुभी हो, which is एकदमै हाम्रो लागि एकदमै चाहिने कथा, जुन कथा आजभन्दा धेरै वर्ष पहिला यसरी कल्चरहरू संस्कारहरू निभाइन्थ्यो नि, त्यो संस्कारलाई यस्तो राम्रोसँग पोर्ट्रे गर्नुभएको छ डाइरेक्टर साहबले अनि सिनेमाटोग्राफर अनि एउटा नयाँ कलाकार हुनुहुँदो रहेछ, म थाहा छैन, गीताञ्जली। मलाई उहाँ मन पर्यो, राम्रो लाग्यो। साथसाथै मलाई सबैको काम राम्रो लाग्यो होइन। त्योभन्दा पनि सबै दर्शकहरूलाई के भन्छु भने इन्टरटेनिङ गर्ने मात्र होइन, कहिले कहिले मौलिकता बोकेको कथाहरू मर्न दिन हुँदैन। सो यसको लागि चाहिँ आवाज त्यहाँसम्म पुग्नु पर्यो र सबै दर्शकहरू आएर हेर्नु पर्यो मलाई लाग्छ। र मेरो फ्लेभरको फिल्म हो। Thank you एकदम मलाई चाहिँ एकदम मन पर्यो, किनभने मलाई सित्तैमित्ती फिल्महरू त्यति धेरै टच गर्दैन होइन। म आफू पनि एकदमै धेरै कन्टेन्ट मनपर्ने भएको भएर मैले चाहिँ सधैँ पहिल्यै इन्द्रकुमार राईको बारेमा थाहा थियो नि त मलाई, अनि त्यही that's why मलाई मन पर्यो। सबैभन्दा राम्रो कोसेली। Thank you so much.
Okay, आज तेस्रो दिन भइसक्यो जार रिलिज भएको र आज अब सायद अन्तिम अन्तिम सो नै होला हाम्रो यो होइन। यति उ गरिराख्दाखेरि लाइक कस्तो भइरहेछ तपाईँले माहौल? अब भन्न त हामीले सुरुवातदेखि नै कुरा गर्दै आइरहेछौँ होइन, यो फिल्मलाई लिएर धेरै प्रतिक्रिया, त्यही पनि आजसम्म आउँदा अझ बढी प्रतिक्रिया, अझ माहौल चाहिँ कस्तो भन्दैछ जार?
होइन, एकदमै राम्रो एप्रिसिएसन पाइरहेको छ। जतिजनाले पनि जार हेर्नुभएको छ, एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। जुन चाहिँ इन्द्रबहादुर राई सरको अमर कृतिमा बनेको कथालाई फुर्बा छिरिङ लामाले एकदम राम्रो जस्टिफाई गर्नुभएको छ पनि भन्नुभयो। मसँग अघि आएर पनि अनुप तैँले त मलाई रुवाइस यार पनि भन्नुभयो। कतिजनाले बिलिभ गर्नुभएको थिएन, रङ कास्ट भयो कि अनुप विक्रम शाही भन्ने जुन चाहिँ जनरेज अफ मुभी मैले गर्थेँ र एक फन्को यतापट्टि पनि मार्ने कोसिस गरेँ मैले। म नाम चाहिँ भन्नु चाहदिनँ, उहाँले मलाई पर्सनली आएर भन्नुभयो अनुप विक्रम शाही यो क्यारेक्टरलाई रङ कास्ट भनेर भन्नुभएको थियो। आज उहाँले आफै मलाई भन्नुभएको अनुप विक्रम शाहीले यो क्यारेक्टर नगरेको भए कसले गर्थ्यो त भनेर पनि भन्नुभयो। अनि त्यो चाहिँ मलाई एकदमै खुसी लाग्यो भन्छु, उहाँले जुन चाहिँ त्यो प्रतिक्रिया दिनुभयो।
त्यही सबै दर्शकहरूले तपाईँको अब यो क्यारेक्टर प्रायः देख्नु भएको थिएन नि त, त्यही भएर यो क्यारेक्टर एकदम धेरै रुचाउनु भएको छ।
सो
इभन फिल्म मेकर हाम्रै कृषा दिदीले पनि अघि भन्नुभयो होइन, कस्तो मेरो दुईजना मेरा कलाकारहरूलाई मैले आज यस्तो रूपमा हो, यो मेरै कलाकारहरू हुन् भनेर भनिराख्नु भएको थियो कि कृषा दिदीले पनि।
कृष्ण म्यामसँग एकैछिन बोल्ने मौका पाएँ मैले त, म त सक भयो अनुप, वेल you nailed it भनेर भन्नुभयो। सो त्यो खुसी लाग्यो मलाई। मैले कहिले पनि तिमीलाई यो क्यारेक्टरमा चाहिँ इमेजिन चाहिँ गरेको थिएन, तिमीले राम्रो काम गर्यौ भनेर सबै टिमले राम्रो काम। अब सौगत दाइको त के कुरा गर्ने, उहाँ त अब एक्टिङको किङै हुनुहुन्छ। म चाहिँ अब अलिकति उहाँकोबाट त्यो चिजहरू सिक्दै गइरहेको छु।
कस्तो लागिरहेको छ हजुरलाई चाहिँ आजसम्मको दिन होइन, आजसम्मको यो माहौल, प्रतिक्रियाहरू कसरी बटुलिराख्नु भएको छ?
हजुर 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 हजुर। यो खुसीको कुरा हो होइन, जति पनि हेर्नुभयो होइन, एउटा पिस अफ आर्ट होइन, एउटा भनौँ न धेरै पछि तिर्खा मेट्ने खालको फिल्म हेर्न पाएँ, thank you so much भनेर भन्नुभएको छ। अनि भनौँ न त्यो अब त्यही हो हामीले चाहने भनेको होइन, दर्शकहरूलाई कतिको अरू मेन कुरा चाहिँ नि गाह्रो भन्ने के थियो भने एकदम अमर कृतिमाथि बनाइएको चलचित्र बिग्रिन्छ कि भन्ने लगभग भनौँ न धेरै जसो उयोहरूले गाली खाने चाहिँ धेरै भइरहेको हुन्छ होइन।
हजुर
तर मलाई थाहा छ होइन, मलाई पुरै विश्वास छ कि यसले चाहिँ इन्द्रबहादुर राई सरजीले जुन कृति लेख्नु भएको थियो त्यसलाई नबिगारिकन होइन अझ राम्रोसँग उहाँले चाहिँ नि यसलाई पस्किनु भएको छ। त्यसले गर्दाखेरि पनि म खुसी छु, किनभने एटलिस्ट फिल्म चाहिँ नि बिग्रेको छैन होइन, राम्रो भएको छ क्या फिल्म चाहिँ। अनि सबै फेरि डिरेक्सन मात्रै कुरा होइन होइन, कतै न कतै गडबड भइरहेको हुन्छ नि त नेपाली फिल्ममा होइन। तर फुल प्याकेज एउटा म्युजिक होइन, जुमादीले कस्तो राम्रो गर्नुभएको छ होइन, सिनेमेटोग्राफी सबै कुराहरूको बखान चाहिँ जुन गर्दाखेरि चाहिँ खुसी लाग्दो रहेछ, सबै टक्क मिलेको एउटा मुभी भनेर चाहिँ त्यो भन्दाखेरि चाहिँ आफूलाई खुसी लाग्दो रहेछ। हजुर।
अनुप दाईलाई चाहिँ पहिला के कुराको डर थियो यो फिल्मलाई लिएर, अहिले अडियन्सहरूले यस्तो प्रतिक्रिया दिँदा चाहिँ के कुरामा?
कोसिस चाहिँ नगरे पनि जहिले पनि आफू नो नै हुन्छ, जे कुरामा पनि कोसिस गर्नु पर्यो।
कोसिस गरेको, आँट गरेको, किनभने यसमा ठुलो श्रेय हाम्रो डिरेक्टर साहबको पनि जान्छ, किनभने उहाँले पनि एउटा ठुलो चुनौती लिनुभएको जस्तो लाग्छ। म एउटा एक्सन जनरबाट आएको क्यारेक्टर एउटा एक्टर्सलाई, र अनि अर्को मलाई यो हर्षचित बनाउनलाई चाहिँ सौगत दाईको पनि ठुलो हात छ भन्छु म चाहिँ। हुन्छ नि, अब उहाँसँग बस्दा बस्दा अलिकति एक्टिङ मैले सिक्नु पनि पाएँ उहाँबाट।
हजुर हजुर हजुर
हजुर हजुर, त्यही नै हो। ह्याप्पी सबैजनाले जति पनि हेर्नु भएको छ दर्शकहरूले अर सिनियर हाम्रो कलाकारहरूले एकदम सबैले एप्रिसिएट गरिदिनु भएको छ। अब हामी कलाकारलाई त्योभन्दा ठुलो कुरा के नै हो र, एउटा एप्रिसिएसन पाउनलाई त्यही नै हो। हजुर,
ओके, जार बन्नु भएको छ होइन एकअर्काको, तर तपाईँहरू दुवैजना सिङ्गल हुँ भन्नुहुन्छ, अब यो कसरी सम्भव भयो?
भन्नुहोस्।
त्यही भने एकअर्काको जार बनेर पनि म सिङ्गल छु भन्दाखेरि अलिकति सम्भव कसरी भयो भन्ने हुँदो रहेछ कि।
होइन, यो जेमा हामी छौँ त्यसमा चाहिँ नि जे पनि सम्भव छ भनेर बुझ्नु है।
सिनेमामा जे पनि सम्भव छ।
जे पनि सम्भव छ। भोलिको दिनमा हामी के भएर आउँदैछौँ त्यो कसैलाई पनि थाहा हुँदैन, त्यो चाहिँ जे पनि हुनसक्छ, सँगै आउँछौँ होइन।
एक्ज्याक्टली एक्ज्याक्ट। फेरि सँगै आउँछौँ, सँगै आउँछौँ, अर्को पिक्चरमा आउँछौँ।
त्यही भएर लगातार पिताम्बर पछि यता जारमा पनि
हजुर हजुर।
अब फेरि सँगै
पिताम्बर जार लास्टमा र र।
र र
र रले धेरै कुरा गर्छ जसलाई, अब चाहिँ र र र भन्नु होला।
र र र
के छ दाइ, तपाईँलाई चाहिँ अब उमेर पुग्यो, अब बिहे गर्ने इच्छा कतिको छ अब जारमा काम गरिसकेपछि?
समय आएपछि आफै हुन्छ, हतार गरेर हुँदैन रहेछ भन्ने कुरो सबैलाई होइन, सबैले बुझिसकेको छन् र मैले पनि त्यो बुझेको छु।
हजुर,
र समय आएपछि आफै भइहाल्छ त्यो होइन, त्यसमा अब धेरै सोचिराख्नु पर्ने पनि छैन होला, जुन दिन हुन्छ त्यो भइहाल्छ। हजुर, खासै थाहा भइहाल्छ, अगाडि नै थाहा भइहाल्छ नि।
भएपछि थाहा भइहाल्छ होइन। अगाडि त अब दाइले केही कुरा खुलाए त भोलि सुटुक्क सौगात दाइले बिहे गर्नुभयो भने कसलाई थाहा हुन्छ?
त्यो पनि हुनसक्छ भन्नुहोस्, मैले त्यही त भने नि, समयको भन्न सकिँदैन होइन, जे ढिलो जानु थाहा हुन्छ।
तर तपाईँलाई इच्छा चाहिँ के छ, धुमधडाकसँग बिहे गरौँ भन्ने छ कि सुटुक्क बिहे गरौँ?
मेरो यस्तो त्यस्तो केही पनि छैन, यसरी गरौँ भन्ने त्यस्तो छैन होइन, जुन दिन हुन्छ सोचेर त्यसलाई गरौँला भन्ने छ। अगाडि नै अब सोचेर हुँदैन होइन, यस्तो गर्छु त्यस्तो गर्छु भनेर हुँदैन, त्यो चाहिँ नि अब समय आएपछि आफै भइहाल्छ भनेर मा बुझौँ न अहिले चाहिँ।
यता अनुप दाईको त धेरै भयो क्या, हामीले अब बिहे गर्न लागेको भनेर भनेको सुन्दा सुन्दा सुन्दा।
मैले त्यही नै सोचेको त, मैले चाहिँ के भन्छु भने कपी पेस्ट भन्नु लाग्थेँ मैले पनि। जे समय आएपछि डेफिनेटली हुन्छ। या
हजुरलाई चाहिँ कसरी गर्ने इच्छा छ?
सुटुक्क।
सुटुक्क गर्ने हो?
हजुर हजुर।
सौगात दाईलाई नि नबोलाउने, सौगात दाईलाई नि नबोलाउने,
कसैलाई पनि नबोलाउने, सुटुक्क बिहा गर्ने।
सुटुक्क सुटुक्क भनेपछि त
अब त्यसो भए सौगात दाईले नि अब सुटुक्कै बिहे गर्नुहुन्छ, हामीलाई थाहा भइसक्यो।
अब सौगात दाइ त फ्यामिली मेम्बर भइहाल्यो, अब उहाँ त यसै पनि थाहा पाइहाल्छ, कङ्ग्रेचुलेसन्स आइहाल्छ, त्यही नै हो।
हामीलाई मात्र थाहा नहुने हो।
सबभन्दा पहिला त तिमीलाई नै थाहा हुन्छ, तिमीले त इन्भेस्टिगेसन पनि सुरु गरिसक्यौ।
होइन, हामीभन्दा पहिला थाहा हुन्छ, जे जे पहिला।
हामीभन्दा पहिला थाहा हुन्छ, तिमीले त इन्भेस्टिगेसन पनि सुरु गरिसक्यौ, कुन दिन झ्यालक्क आउला जस्तो लागिसक्यो मलाई।
होइन, मैले यतातिर त अलिअलि थाहा पाएको, थाहा नपाएको यतातिर मात्रै हो कि, थाहा नपाएको यतातिर मात्रै हो कि को छ भनेर।
अब समयमा हुन्छ भनौँ, अब अहिले त के भनिराख्नु र त्यो के भन्न सकिन्छ होइन। अस्ति अर्कै भनेको थियो, अहिले यो भनेको थियो भन्ला नि फेरि, जे समयमै छोडिदियो।
होइन, ए यता पछाडि कुरा चाहिँ के आएछ भने गर्मी महिनामा बिहे गर्ने कि जाडो महिनामा रे?
अब त्यो त साइड जोडेपछि थाहा हुन्छ, गर्मी हुन्छ कि जाडो हुन्छ।
होइन, न गर्मीमा शीतलहर चलाउनलाई सौगात दाइले बिहे गर्नुहुन्छ कि भनेर के
के हो,
के हो,
खोइ त्यो चाहिँ नि त्यो अब अहिले ठ्याक्कै चाहिँ त्यसको आइडिया चाहिँ
ठ्याक्क गर्मी सुरु भयो नि त दाइ, त्यही भएर अब शीतलहर चलाउने हो कि न
थाहा छैन। जाडोमा शीतलहरको बेला पनि हुनसक्ला होइन,
पुसमा जाडो पनि हुनसक्ला, पुसमा त हुँदैन, फागुन माघतिर पनि हुनसक्ला, शीतलहरमा पनि हुनसक्छ, anything can happen you know.
उहाँ हुनसक्ला।
Time आएपछि जुरेपछि डेफिनेटली।
हुन्छ। ओके, लास्टमा अन्तिममा अब जो जसले नि जार हेर्नु भएको छैन उहाँहरू अडियन्सहरूलाई चाहिँ तपाईँको के मेसेज छ अनुप दाइ?
दुईजनाकैबाट हो। जार अस्ति शुक्रबारदेखि अल ओभर नेपाल रिलिज भइरहेको छ, नेसनली या इन्टरनेसनली भनौँ, एकदम राम्रो प्रतिक्रिया पाएको छ र जहिले पनि हाम्रो सिनेमालाई एकदम धेरै माया गरिदिनु भएको छ र भइरहनु भएको छ र फ्युचरभरि माया गर्नुहुन्छ भनेर एकदम आशावादी छु। हजुरको नजिकको थिएटरमा गएर जार हेर्नु नभुल्नु होला। यो चाहिँ मुभी चाहिँ ट्रिब्युट टु हाम्रो साहित्यकार इन्द्रबहादुर राई सरको लागि हो हाम्रो टिमबाट।
सौगात दाइको
हजुर, छुटाउनै नहुने खालको चलचित्र म भन्न चाहन्छु होइन। बारम्बार यस्तो चलचित्र बन्ने गर्दैनन् होइन। 10 वर्ष 20 वर्षपछि होइन यस्ता खालका हिस्ट्रीमाथि फिल्महरू बन्लान् होइन। त्योमाथि इन्द्रबहादुर राई सरको अमर कृति होइन, उहाँलाई नचिन्ने अझ पनि अहिलेको समयमा चाहिँ धेरै छन् र सायदै यदि कसैले कथा पढ्नु भएको छ भने त्यो उहाँहरूले चाहिँ यो छुटाउनु भएको छैन होला कि होइन। त्यसकारण चाहिँ नछुटाउनुहोस् होइन सक्दो, र हलमै यसको मजा हलकै लागि भनेर बनाइएको हो, त्यसकारण चाहिँ तपाईँहरूले चाहिँ आएर हेरिदिनु भन्न चाहन्छु। Thank you so much.
Thank you so much र शुभकामना।
Thank you thank you very much, thank you, thank you,
माया अडियन्सहरूको र कलाकारहरू फिल्म क्षेत्रका सबैको माया पाइराख्नु भएको छ, अझ बढी माया मिलोस्।
Thank you.
thank you very.